ल अब केही एउटा रमाइलो केही हुनेवाला छ भनेर, तर बिर बिक्रम २मा चाहिँ उहाँले हँसाउनु हुँदैन।
आमा रुनु पनि भयो।
साम्स एन्टरटेनमेन्ट आफैमा एउटा राम्रो चलचित्र बनाउने ब्यानर हो।
आफ्नै फिल्म इन्डस्ट्रीकै मान्छेहरू सबैजना आफन्तहरू जस्तोसँग बसेर हेर्दाखेरि एकदमै खुसी लागिरहेछ होइन।
Congratulation, congratulation and
आमा रुनु पनि भयो।
जोस् अब जुन चाहिँ त्यो साथीलाई मार्छ नि, जब मर्छ नि,
ओ my God, किन भनिदिनु भएको त्यो? प्लिज
नराखिदिनु फेरि बिचरा।
त्यो भन्यो भने फेरि अरू आउँदैन नि त। That's the
त्यो उसमा चाहिँ एकदम नमिठो लाग्यो क्या।
लास्ट सिन चाहिँ अलिक इमोसनल,
लास्ट सिन चाहिँ एकदमै इमोसनल थियो। अनि
तर त्यस्तो हुन्छ भनेर सोचेको पनि थिएन हामीले त है।
दुईजना फ्रेन्ड्स बिचको रिलेसन चाहिँ अब एकदम राम्रोसँग पोर्ट्रे गर्नुभएको छ मिलन दाईले, रमाइलो। अनि सबै क्यारेक्टर्सहरू एकदम रमाइलो, specially Bagbahadur, we love him.
Thank you so much.
Thank you.
कस्तो लाग्यो मुभी?
हजुर, राम्रो लाग्यो।
हजुरलाई कसको क्यारेक्टर एकदम धेरै मन पर्यो?
मलाई सबैजना सबैको क्यारेक्टर मन पर्यो। लास्टमा चाहिँ अलिकति इमोसनल थियो नाजुहरूको डेथ हुँदाखेरि चाहिँ।
रुनु भयो कि रुनु भएन?
अलिअलि आँसु आयो।
Thank you so much.
Okay, thank you.
अहिलेसम्म जति मैले मिलनजीको फिल्महरू हेरेँ होइन, त्यसमा उत्कृष्ट फिल्म लाग्यो होइन। कलाकारहरूको पर्फर्मेन्स आफ्नो ठाउँमा एकदमै राम्रो छ। अब एक दुई ठाउँमा मन खड्किया छ, अब त्यो खड्किया चिजहरू त हामी मेकरहरूलाई मात्रै थाहा हुन्छ होइन, त्यो दर्शकलाई थाहा हुँदैन। र गीत सङ्गीतको पार्ट एकदम उत्कृष्ट छ। मैले चाहिँ भनौँ न, मेरो पैसा त तपाईँको त्यो दुईवटा गीतले नै सधाइदिएको छ होइन। र अहिले जुन लोकेसनमा उहाँहरूले खिच्नु भएको छ होइन, यो एउटा देशको लागि चाहिँ यो 2020 भनेर होइन, नेपाल के अरे टुरिज्म एयर भनेर चाहिँ एउटा भनेर ऊ गरेको छ, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ ठुलो योगदान पुऱ्याउनु भएको छ होइन। राम्रो राम्रो सिनेरीहरू दिनुभएको छ। भन्नुपर्दा समग्रमा चाहिँ फिल्म चाहिँ मलाई चाहिँ मजा लाग्यो, इन्टरटेनमेन्ट लाग्यो।
निर्देशकको काम यहाँलाई कस्तो लाग्यो?
निर्देशकको त मैले भनिहालेँ नि त, अहिलेसम्म मैले जति फिल्म मिलनजीको फिल्म हेरेँ, हँसियाबाट, हँसिया हो उहाँको डेब्यू फिल्म होइन, त्यहाँदेखि नै अहिले यहाँसम्म हेर्दा मलाई सबभन्दा उत्कृष्ट फिल्महरू लाग्यो होइन। र यसमा चाहिँ सबभन्दा बढी चाहिँ म चाहिँ ब्याकग्राउन्ड स्कोरको चाहिँ ठुलो हात छ होइन। ब्याकग्राउन्ड स्कोरले फिल्मलाई धेरै माथि उठाएको छ। त्यसमा चाहिँ अब नाजिर भयो, हाम्रो पल, अनिखेरि वर्षा होइन, र जति कलाकारहरू छ उनीहरूले चाहिँ एकदम न्याय गरेका छन्। अब समग्रमा भन्नुपर्दा राम्रो छ फिल्म होइन, र सबैले न्याय गरेका छन्। मिलनजीको काम चाहिँ उत्कृष्ट छ।
सबैले कामलाई अप्रिसिएट गरिदिनु भएको छ, हाम्रो कामलाई, डिरेक्टरको, एक्टर्सको होइन, सबैको कामलाई अप्रिसिएट गरिदिनु भएको छ। सो एकदमै हुन्छ नि थ्याङ्कफुल छौँ हामी प्रति र दर्शकप्रति पनि हामी एकदम थ्याङ्कफुल छौँ।
कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। अब आफ्नै फिल्म इन्डस्ट्रीकै मान्छेहरू सबैजना आफन्तहरू जस्तोसँग बसेर हेर्दाखेरि एकदमै खुसी लागिरहेछ होइन। अनि प्रतिक्रिया पनि राम्रो दिइरहनु भएको छ, जस हामी सन्तुष्ट छौँ।
ओके, हिजो चाहिँ यहाँले अब वर्षाजीसँग बसेर हेर्नुभयो होइन, उहाँको मुभी जात्रै जात्रा हेर्ने कुरा पनि थियो, कहिले जुर्छ होला त्यो
त्यो भोलि, किनभने आज अब हामी आफ्नै यसमै व्यस्त भयौँ, त्यसले गर्दाखेरि चाहिँ भोलि गएर हामी सबै टिमहरू गएर।
ओके, बिर बिक्रम २ले त झन् यहाँको दोस्तीलाई झन् बढाए जस्तो छ, के छ?
दोस्ती यारीकै फिल्म हो नि त, त्यही भएर।
त्यही दोस्ती यारीको फिल्म भएर यहाँहरू
दुईजना धेरै पहिलादेखि नै अब अलिकति कन्फ्युजन भइरहेको थियो होइन, सबैजनालाई, मिडियादेखि लिएर सबैजनालाई अलिकति कुराहरू क्लियर पनि गर्नुपर्ने थियो। अनि यो चाहिँ राइट टाइम हो जस्तो लागेर हामीले, किनभने दुईजनाको एकैचोटि फिल्म लाग्दैछ, दुईजना वर्षा वर्षा जस्तो भइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ अब मान्छेलाई एकदम त्यो कम्पिटिसनको फिल नआओस् भनेर चाहिँ त्यो हामीले क्लियर गरेको।
खुसी लागिरहेको छ, thank you.
मैले चाहिँ उहाँले भन्नुभएको मुभीहरू चाहिँ सबै हेरेको छु नि त, सो त्यही भएर अलिक एक्साइटेड नै थियो, फ्री थिएन, अनि आज चाहिँ फ्री थिएँ, अनि उहाँले भन्नुभयो अनि आएँ।
रिमाजी?
हजुर।
किन चाहिँ हेरौँ हेरौँ लागेको थियो र आज यहाँ उपस्थित हुनुहुन्छ?
साम्स एन्टरटेनमेन्ट आफैमा एउटा राम्रो चलचित्र बनाउने ब्यानर हो। त्यो हिसाबले पनि एभ्री टाइम जब कुनै राम्रो ब्यानरबाट चलचित्र बन्छ, पक्कै पनि यो चाहिँ राम्रो चलचित्र बनेको होला भनेर पहिले अज्युम गरिन्छ नि। त्यो हिसाबले I was expecting र मेरो एक्सपेक्टेसन अनुरूप नै चलचित्र निक्लियो। मैले युजली नेपाली चलचित्र हेर्दा खड्किने चिजहरू भनेको जहाँ डिरेक्टरले हँसाउन खोजिरहेको हुन्छ त्यहाँ चाहिँ मान्छे हाँसिरहेको हुँदैन, जहाँ रुवाउन खोजिरहेको हुन्छ त्यहाँ दर्शक रोइरहेको हुँदैन। यो चलचित्रमा चाहिँ राइट अन the time हुन्छ नि, जहाँनिर उहाँले दर्शकलाई रुवाउन खोज्नु भएको थियो मेरो।
आँखा रसाइरहेको थियो र जहाँनिर त्यो ह्युमर कमेडी उहाँले इन्क्लुड गर्नुभएको थियो, त्यहाँनिर म लगायत सम्पूर्ण दर्शकहरू हाँसिराख्नु भएको थियो। सो मेरो लागि चाहिँ प्याकेजिङ एकदम राम्रो थियो, उत्कृष्ट प्याकेजिङ भएको चलचित्र। अनि बिसाइड्स फ्रेन्डसिपको इस्युलाई हुन त चलचित्र बन्ने भनेकै सम्बन्ध मायाहरूलाई लिएर नै हो होइन, फ्रेन्डसिपको बारेमा। तर यो चलचित्रमा चाहिँ अन्त्यमा दुश्मन पनि मित्र बन्न सक्ने सम्भावना हुन्छ है। हामीले आफ्नो पर्सपेक्टिभ बदल्यौँ भने, हामीले आफ्नो बेहोरा बदल्यौँ भने even our enemy can be friend भन्ने कस्तो राम्रो मेसेजमा फिल्म क्लोज। मैले पुरै तपाईँको रिभिल त गरिदिनँ नि है, त्यो हिसाबले मलाई त्यो चिज चाहिँ एकदम इफेक्टिभ लाग्यो।
ओके, क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि कस्तो क्यारेक्टर यहाँलाई बेस्ट लागेको?
चलचित्रमा जति पनि मल्टिस्टार मुभी हो, जति पनि कलाकारहरू इन्भल्भ हुनुहुन्छ, आफैमा एउटा कुशल कलाकारहरू हुनुहुन्छ। नाजिर हुसेन, बुद्धि तामाङ, वर्षा, अब सबैजना कस्तो अप्ठ्यारो सिचुएसनमा उहाँहरूलाई यहीँ उभ्याएर बोल्न लगाइराख्नु भएको छ होइन, अब तारिफ गर्नै पर्छ मैले। बट उहाँहरू नहुनु भइदिएको भए पनि मैले भनिराख्नु परेको कुरै होइन होइन। उहाँहरू आफैमा राम्रो चलचित्रहरू गर्दै आउनुभएको अनि लङ टर्म सस्टेन हुने कलाकारहरू हुनुहुन्छ, राम्रो आफ्नो अभिनयले टिक्नु भएको कलाकारहरू। त्यो हिसाबले उहाँहरूलाई जुन डिरेक्टरले रेस्पोन्सिबिलिटी दिनुभएको छ, एकदम कौशल्यताका साथ निर्वाह गर्नुभएको छ उहाँहरूले होइन। अनि अभिनयमा चाहिँ I think सबै क्यारेक्टरले आफूलाई दिएको क्यारेक्टर चाहिँ एकदम मजाले निभाएको जस्तो, त्यो क्यारेक्टर त्यही नै हो जस्तो। हुन त म पर्सनली व्यक्तिगत उहाँहरूलाई एज अ पर्सन पनि चिन्छु, तर मलाई कुनै पनि क्षण लागेन ए यो त वर्षा हो अथवा यो त पल देखिरहेको छ, त्यस्तो फिल भएन क्या। They were more over into the character, so I think they have done the job एकदम pretty well.
Thank you.
Okay, होइन, म जोडिहाल्छु होइन, यहाँ फ्रेन्डसिपको स्टोरी छ सोध्छु म अझै होइन। फ्रेन्डसिपको स्टोरी छ होइन, मुभी हेर्दाखेरि चाहिँ आफ्नो अब यहाँको त मिल्ने साथीहरू हुनुहुन्छ होइन, मिडियामा पनि एकदम देखिन्छ होइन, केकीजी, त्यसै गरी बेन्साजी होइन, उहाँलाई चाहिँ कतिको मिस गर्नुभयो?
हजुर हजुर, राइट राइट। साँच्चै भन्नुपर्दा मैले त्यो क्लोजिङको पार्टमा स्पेसली जहाँनिर सबै म त कहानी भन्दिनँ लागेँ जस्तो लाग्यो, त्यो क्लाइमेक्सको पार्टमा चाहिँ मैले साँच्चै नै मैले भनिनँ, किनभने दर्शकहरूले त्यो क्लाइमेक्स के थियो भनेर हेर्न जानु जरुरी छ। त्यो पोइन्टमा चाहिँ मैले I think जो जसले चलचित्र वीर विक्रम 2 हेर्नुहुन्छ, एउटा पोइन्टमा गएर चाहिँ उहाँले आफूसँगै हुर्केको हुन्छ नि, बाल्यकालको यो मोमेन्टमा सानो बेला मेरो मिल्ने साथी को थियो, अनि स्कुल डेजमा मैले मेरो त्यो फ्रेन्डसिप कोसँग बिल्डअप गरेँ, अनि हुर्किएपछि मेरो दुःख सुखको साथी को हो, त्यो हरेक पलका साथीहरू याद आउँछन् कि। त्यो हिसाबले Bir Bikram completely friendship related movie त हो नै, तर एउटा फ्यामिली प्याकेज हो, नो डबल मिनिङ्स हुन्छ नि, आफ्नो मिल्ने साथी र सँगसँगै परिवारसँगै राखेर हेर्न मिल्ने चलचित्र भन्छु म चाहिँ।
ओके,
ओके, अलिकति मैले जोड्न चाहेँ होइन, पलजी अलिकति अगाडि आइदिनु होइन।
यस पलजी आउनुहोस् न।
जस्तो रिमाजी र पलजी म्युजिक भिडियोमा पनि जे होस् धेरै काम गर्नुभएको छ होइन, दर्शकले रुचाएको जति पनि
हजुर हजुर,
धेरै
थियो
एउटा अनि एउटा नै काफी छ।
एउटा नै काफी छ हाम्रो।
एउटा नि मैले धेरैचोटि हेरेँ होला त्यही भएर होइन।
धेरैचोटि
सो पलजीको चाहिँ कस्तो काम होइन, अलिकति उहाँहरूको पहिले पनि म्युजिक भिडियोमा काम गरिसकेको हिसाबले गर्दाखेरि।
Thank you. पहिलो कुरा त यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो एउटै भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेरेर यहाँलाई धेरै काम गरेर जस्तो लागेको रहेछ होइन। पल र हामीले काम गरेको धेरै वर्ष अगाडि हो, मोस्ट प्रोभाब्ली हामीले 3 इयर्स राइट, भर्खर भर्खर मात्र चलचित्र गर्न सुरु गर्दै थियौँ होइन।
3 इयर्स भयो, भइसक्यो।
त्यो टाइममा I must tell you Paul होइन, यो एकछिन यो क्यामेरा छ भन्ने भुलौँ, you have grown as an actor, I must tell you है। म एकदमै इम्प्रेस भएँ तपाईँको कामलाई लिएर।
Thank you so much,
साँच्चै नै मलाई त्यो चलचित्रमा चाहिँ मैले देखिरहेको साथीसँगै काम गरेको को एक्टर भन्दा पनि हिरो देखिरहेको थिएँ कि the way you were running हुन्छ नि, तपाईँले यस्तो टर्न गर्दा पनि वा हिरो टर्न गर्यो जस्तो भइरहेको थियो मलाई।
thank you,
So congratulation.
thank you so much, thank you so much,
सायद तपाईँको प्रश्नको उत्तर चाहिँ त्यही नै हो, मैले पललाई एज एन एक्टर ग्रो भएको देखेँ वीर विक्रम 2मा, and I'm very proud of it.
thank you.
Okay, जस्तो वर्षाजीको क्यारेक्टरको विषयमा पनि होइन, के भन्नुहुन्छ, अलिकति बोल्ड होइन यसमा चाहिँ निभाउनु भएको छ होइन, अलिकति त्यसर्थ त्यो क्यारेक्टर चाहिँ तपाईँलाई आएको भएदेखि होइन गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो त्यो विषयमा थोरै अलिकति क्यारेक्टरको विषयमा
हजुर, कस्तो राम्रो चलचित्र वीर विक्रम 2मा नायिका वर्षा शिवाकोटीले जुन भूमिका, वर्षाजी यहीँ आउनुहोस् रे तपाईँ पनि होइन, जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो चाहिँ हरेक एक्ट्रेसको चाहिँ if I don't know about others but if मलाई चाहिँ के लाग्छ भने it's like a dream character के।
वर्षाजी।
त्यो हिरोइनको इन्ट्री हुँदाखेरि फर्र कपाल उड्ने, लार्जर देन लाइफ इन्ट्री होस् हुन्छ नि, अनि गीतहरू पनि त्यस्तै खाले होस् भनेर। सो I think वर्षाजी तपाईँले मेरो लागि चाहिँ I wish I was, मलाई एभ्री टाइम तपाईँ फ्रेममा त्यो बिग स्क्रिनमा आउँदाखेरि I wish I was that जस्तो भइरहेको थियो मलाई। त्यो चाहिँ dream Character भन्नुपर्छ त्यसलाई चाहिँ।
Thank you so much. Thank you so much.
Okay, अब दुईजनाको भइसकेपछि बुद्धि दाई अनि त्यसपछि नाजिरजीको बारेमा पनि
उहाँहरूलाई पनि बोलाउने हो नजिक, यहीँ आउनुहोस् न प्लिज।
दाइ त झन् अलिकति डिफ्रेन्टमा चाहिँ देखिनु भएको छ होइन, थोरै अलिकति।
थर्काएर
त म सानो स्वरले बोल्छु, तपाईँ डराउनुहुन्छ थाहा पाएँ मैले होइन।
बुद्धिजीको बारेमा भन्नुपर्दा अब उहाँको एक्टिङको त मैले शब्दमा बयान गरेर साध्य नै लाग्दैन होइन, म त्यो दुस्साहस म गर्न चाहन्न, तर उहाँलाई कस्तो युजली हामीले एकदम कमिक रोलमा देखिरहेको चलचित्र क्षेत्रमा उहाँको प्रवेश पनि त्यसरी भएको कारणले गर्दा होला।
वाक्यमा
टु बी अनेस्ट होइन, फर्स्ट टाइम तपाईँ स्क्रिनमा वीर विक्रम 2मा इन्ट्री गर्दाखेरि चाहिँ मलाई हाँसै उठ्यो कि एकछिनलाई चाहिँ, because I felt like ल अब केही एउटा रमाइलो केही हुनेवाला छ भनेर। तर वीर विक्रम 2मा चाहिँ उहाँले हँसाउनु हुँदैन, सबै दर्शकलाई जानकारी गराउन चाहन्छौँ होइन। ह्युमर सेन्स छ, तर त्योभन्दा इन्ट्रेस्टिङ उहाँले नयाँ केही गर्न खोज्नु भएको छ। हामीले बुद्धि तामाङलाई आजका दिनसम्म जुन रोलमा जस्तो खाले क्यारेक्टरमा देखेका थियौँ त्योभन्दा अलिकति केही इन्ट्रेस्टिङ वेमा उहाँले प्रेजेन्ट हुनुभएको छ, त्यो हिसाबले सो बाघबहादुर चाहिँ तपाईँहरूले हेर्नै पर्छ टु फाइन्ड आउट के गर्नुभएको छ बुद्धि तामाङले। म चाहिँ एकदमै इम्प्रेस है, योमा चलचित्र मात्र होइन, योभन्दा अगाडिका चलचित्रहरूमा पनि तपाईँको अभिनय, तपाईँको कामप्रतिको डेडिकेसनले एकदमै इम्प्रेस्ड हो। म त फ्यानै हो है हजुरको।
Thank you.
नाजी
पालि पालि
होइन, मलाई किन फसाएको भने
फस्नु भयो तपाईँ।
म एकदमै फसिरहेको छु जस्तो लागिरहेको छ। तर यो आम ग्ल्याड एक्चुली होइन, तपाईँलाई पर्सनली भन्न मन थियो तर अब सबैको अगाडि भन्न पाइरहेको छु। नो वन्डर नाजिर, तपाईँ एकदमै ब्रिलियन्ट एक्टर हो, त्यसमा त दुई मत नै छैन होइन। अझ वीर विक्रम 2मा चाहिँ कहिलेकाहीँ के हुन्छ भने चलचित्रमा हामी युजली लिड क्यारेक्टरहरू नै चलचित्र हिट या फ्लप हुँदाखेरि चाहिँ कि डिरेक्टरलाई कि चाहिँ लिड क्यारेक्टरहरूको मात्र चर्चा हुन्छ। अनि नाजिर हुसेनलाई चाहिँ I always felt कि नाजिर तपाईँले हुन्छ नि, मलाई आफूलाई पनि फिल हुन्छ मैले त्यो राइट प्रोजेक्ट पाएको छैन जस्तो लाग्थ्यो। तर वीर विक्रम 2मा चाहिँ I felt like finally तपाईँले त्यो राइट प्रोजेक्ट पाउनुभयो, राइट कास्टिङ फिल भयो मलाई। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। एन्ड साँच्चै नै तपाईँलाई जुन चरित्र दिएको छ तपाईँले एकदम अनेस्टीका साथ त्यसलाई निभाउनु भएको छ, विच मैले तपाईँलाई चलचित्रमा मात्र होइन यहाँलाई थिएटरमा पनि हेरेको छु। अनि तपाईँको थिएटरको पर्फर्मेन्स हेर्दा पनि मलाई एकदमै कनेक्टेड फिल हुन्थ्यो। अनि आज चाहिँ झन् वीर विक्रम 2को क्लाइमेक्समा आइपुग्दासम्म साँच्चै नै रुवाउनु भयो तपाईँले, तपाईँको अभिनय कौशलले। So keep up the good work, I'm so proud of you. Thank you so much. Thank you.
Okay मिलन दा, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ए अब डिरेक्टर हो।
अन्तमा रिमाले यति राम्रो धेरै प्रशंसा गरेर चलचित्रको बारेमा बोलिदिनु भयो।
एन्ड अनि मिलन दाइले आज एउटा अनाउन्समेन्ट गर्दै हुनुहुन्छ।
What's the announcement?
announcement त्यो चाहिँ दर्शकहरू चलचित्र भवनमा गएर हेरिदिनुहोस्, मेरो यो विनम्र आग्रह। र म त सरप्राइज दिने मान्छे हो, हेर थाहा छ नि तिमीलाई होइन?
समग्रमा होइन, समग्रमा ठिक छ, ठिक छ त, एकदम एकदम मैले लास्ट टाइम सरप्राइज जे होस् वीर विक्रम 2लाई एज अ दर्शक मैले समराइज गर्दाखेरि चाहिँ एउटा लार्जर देन लाइफ फिल्म हो होइन, चलचित्र चलचित्र जस्तो फिल्म हो।
Exactly.
हुन चाहिँ हामी अहिले टाइम एन्ड अगेन एक्सपेरिमेन्टल फिल्महरू बनाइरहेका छौँ, हामी फिगर आउट गर्न खोजिरहेका छौँ अडियन्सलाई कस्तो चलचित्र मनपर्छ भनेर। तर चलचित्रलाई चलचित्रकै भाषामा बुझेको र चलचित्रकै रूपमा पर्दामा उतार्ने निर्देशकको रूपमा म चाहिँ मिलन चाहन्छु होइन।
ओके मिलन दा, अलिकति बिजनेस कलेक्सनहरू के भइरहेछ होइन, यो विषयमा पनि।
Thank you. बिजनेस कलेक्सन राम्रो भइरहेछ, किनकि सबै आइसकेका छैन, एकमुष्ट आइसकेको छैन। एकमुष्ट आइसकिसके पछाडि मैले जानकारी गराउने नै छु म, किनकि एकदमै कुनैको चाहिँ नाइट सोको आएको छैन, कुनै हलको चाहिँ नि डेको आएको छैन, अनि त्यो एकदमै एकदमै मिक्सडअप भइरहेछ। अनि मैले डिस्ट्रिब्युटरलाई पनि एकदमै चेसअप गरिरहेको छु कि मलाई चाँडो हिसाब चाहियो भनेर। समग्रमा राम्रो भइरहेछ। विशेष गरेर सिङ्गल थिएटरको दर्शकहरूले अति नै मन पराइएको पाइयो, किनकि शुक्रबारको व्यापार जुन हुन्छ हाम्रो थ्योरीमा आइतबार त्यसको चाहिँ त्यो शुक्रबारको व्यापारको ठ्याक्कै अब झरेर एकैचोटि 25%मा झर्छ क्या।
ओके, जस्तो दाइले होइन अहिले मल्टिप्लेक्स र सिङ्गल थिएटरमा राम्रो गरेको भनेअनुसार मल्टिप्लेक्समा चाहिँ हल चाहिँ अलिकति कम पाएको भन्ने धेरै तपाईँबाट पनि गुनासोहरू थियो होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
तर छ त्यो त्यसको विभिन्न कारणहरू छन्। अब त्यो मैले चाहिँ मिडियामा बोल्न मिल्दैन, सबैको आफ्नो आफ्नो दुखेसो होला होइन। तर एउटा के चाहिँ हुनुपर्छ भनेदेखिलाई कुनै मेकरले नेपाली चलचित्र क्षेत्रको लागि केही गर्दैछ भनेदेखिलाई त्यो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ चलचित्र क्षेत्रको लागि। चलचित्र क्षेत्र रहे पो हामी रहन्छौँ, हामी सबै चलचित्रकर्मी रहन्छौँ। जब चलचित्र क्षेत्र नै रहेन भने हामी कोही पनि रहँदैन। त्यो हो मेन थ्योरी चाहिँ।
यस, मलाई त्यसमा एउटा कुरा थप्न मन लाग्यो कि युजली चाहिँ के हुन्छ भन्दाखेरि अलिअलि पैसा भएको मान्छेलाई ए म फिल्म बनाउँछु भनेर चलचित्र क्षेत्रमा इन्भल्भ भएको कोही परको मान्छेले होइन म सक्छु हामी मिलेर बनाऊ भन्ने, अनि प्रड्युसरले पैसा हाल्ने अनि त्यसपछि डुब्ने फिल्म अनि अर्को फिल्म आँटै नगर्ने कि युजली हाम्रो फिल्म मेकिङको कन्सेप्ट चाहिँ त्यो छ, थ्योरी चाहिँ त्यो छ।
अब त्यो त्यही नै भइरहेको छ।
तर there are makers like Milan दाई होइन, जो चाहिँ विगत लामो समयदेखि नेपाल चलचित्र क्षेत्रमा चाहे मेरो चलचित्र हिट होस् या फ्लप होस्, I'm here to stay, म चलचित्र बनाउने त्यो सिलसिलालाई चाहिँ निरन्तरता दिन्छु भनेर टिकिराख्नु भएको मान्छे हो। So I think they deserve our हुन्छ नि सपोर्ट यस्तो खाले समयमा। एन्ड चलचित्र बिजनेस भनेको आफैमा एउटा ट्रिकी बिजनेस हो क्या। It's like जुवा खेलेको जस्तो कि जुवामा कहिलेकाहीँ तपाईँ एकै हातमा पनि मालामाल भइदिनुहुन्छ अनि कहिलेकाहीँ तपाईँले सोचे जस्तो हुँदैन कि, it's like that.
एक्ज्याक्टली।
तर at the end of the day तपाईँले फिल्म सिनेमा हलमा त्यो 2 घन्टा 3 घन्टा बिताउन्जेलसम्म त्यो फिल्म तपाईँलाई एन्टरटेनिङ लाग्यो कि लागेन, तपाईँको साथीलाई भलै राम्रो लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, सबैको पर्सनल प्रिफरेन्स हुनसक्छ। मलाई चाहिँ आनन्दले मैले चाहिँ एन्जोय गरेँ है फिल्म।
ओके मिलन सर, यसरी सेलिब्रिटीहरूले तारिफ गरिरहनु भएको छ, यहाँको काम सबैको काममा तारिफ गरिरहनु भएको छ, दर्शकहरूले मन पराइरहनु भएको छ होइन, कलेक्सन आफ्नो ठाउँमा छ होइन, तर यो तारिफलाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
तारिफ भनेको यसलाई हामीले अक्सिजन स्वरूप लिएको छौँ। यसले झन् इनर्जी दिएको छ हामीलाई होइन, अझ केही गर्नुपर्छ भनेर यसलाई हामी अक्सिजनको रूपमा लिन्छौँ।
अक्सिजन पर्याप्त छ?
अक्सिजन यति मिठो तारिफ गर्नुभएको छ, यस्तो सिनियर मेकर हुनुहुन्छ हाम्रो आदरणीय दाई रिमा, मलाई आफैलाई मनपर्ने नायिका, सबैजनाले यत्रो तारिफ गर्नु त्यो त अभियसली हुन्छ नि।
ओके, यहाँले चाहिँ मुभी हेरिसकेपछि ला मैले यहाँ यस्तो छुट्याइछु अथवा मैले यहाँ केही अलिकति कमी कमजोरीहरू मेरो रहेछ भनेर यहाँलाई लाग्यो लागेन?
यो चाहिँ 6 महिना पछाडि देखिन्छ, ठ्याक्कै अहिले देखिँदैन। अहिले I think मेरो मुभी पर्फेक्ट छ, तर मैले 6 महिनापछि चाहिँ हेरेँ भने चाहिँ डेफिनेटली मैले देख्छु।
अहिले देखिन्न। Okay, thank you so much सबैजनालाई।
Thank you. Thank you, thank you. Thank you so much.